यतिका दिनसम्म कोभिडको समय होस् या आकस्मिक निधन, आफ्नो प्राण गुमाए, आफ्नो।
हजुर, अलिकति त्यसो गरिदिनुहोस् न। ओके।
43rd foundation डेको उपलक्ष्यमा चारवटा सेन्ट्रल कमिटी अध्यक्ष दिल्ली भ्रमणमा छ, तपाईँहरूलाई थाहा छ, कोर्टको मुद्दाहरू लिएर। र यसै कारण हामीले यो सामान्य रूपमा चारवटा ब्रान्च कमिटीहरूले आफ्नो आफ्नो जग्गामा मिरिकले मिरिक, खरसाङ, कालिम्पोङ र दार्जिलिङमा हामी यसरी छरेर मनायौँ। र दार्जिलिङको कार्यक्रममा म, आनन्दजी, मौरिस कालीकोटे साहबहरू उपस्थित थिए। यसै क्रममा खरसाङमा पनि भयो, मिरिकमा पनि भयो। र विशेष गरी हाम्रो चाहिँ जातिको मुद्दाहरूलाई, अब जातिको दशा दिशा, अब बर्माको जङ्गलमा कम्पास हराएको सिपाही जस्तो दार्जिलिङको राजनीति दिशाहीन, र यो राजनीतिलाई एउटा दिशा दिने र दिल्लीको वार्ताको लागि पनि अब एउटा तीव्रता देखाउने जिटिएको हाम्रो विरोध छ, विरोध न्यायालयमा छ र सबजुडिस म्याटर भएको कारणले हामीले यसलाई सडकमा उत्रेर त्यो अलिकति गर्नु नसकेको, तर कानुनी हरेक दाउपेच लगाएर यो जिटिए इलेक्सन पहाडमा नहुनु दिने, किनभने जिटिएले दार्जिलिङ पहाडको कुनै पनि एसपिरेसन भन्छ, भावना, जनभावना पुरा गर्नु सकेन। यसले न त पोलिटिकल, न त इकोनोमिक, न त कल्चरल, न त एडुकेसनल कुनै एसपिरेसन कुरा पुरा नगर्नु सकेको कारणले गर्दा र स्वयं जसले यो जिटिए हस्ताक्षर गर्यो 2011-12 मा विमल गुरुङज्यू र उहाँको पार्टी, उनीहरूले नै यसको विरोध गरिरहेको छ र हाम्रो त झन् यसमा विरोध छ।
जिम्बाजी, यो तपाईँले हालैमा राम्रो खबर गोर्खाले सुन्नु पाउँछ, त्यो के हामी 11 जनजाति
सुन्नु पाउँछ। त्यो हेर्नुहोस्, त्यो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको मुद्दाहरू दिल्लीमा छ गोर्खाको लागि। त्यसमा दिल्लीले जे अहिले तुरन्त गर्नु सक्ने चाहिँ त्यो हुनुपर्छ।
यो तपाईँको यो जुन चाहिँ खुसी खबर भन्नुभयो है, यो
प्रियोगेटिभ हो, यसको लागि कुनै वार्ताहरू चाहिँदैन। यसको लागि हामीले जो दस्तावेज कन्सर्न्ड डिपार्टमेन्ट मिनिस्ट्रीमा बुझाउनु छ त्यो हामीले गरिसकेको छौँ। यदि हो हामीले यसको लागि प्रेस कन्फरेन्स गरेनौँ, प्रेस विज्ञप्ति जारी गरेनौँ। कतिवटा कुरा गोप्य रूपमा गर्नुपर्छ, किनभने मैले भनिहालेँ डाकु गाउँमा पैसाको बन्डल गर्नु भएन र डाकुहरूले चाल पाउनु भएन। दार्जिलिङ पहाड लगायत बङ्गाल र दिल्लीमा धेरै डाकुहरू छन् जसले गोर्खाको हित, गोर्खाको उन्मुक्ति चाहँदैन। यसै कारणले अब हामीले कतिवटा कुरोहरू गरिसकेको छौँ।
आज तपाईँले खुसीको खबर धेरैपल्ट भन्नुभएको भयो। तपाईँको यो शब्द जनताले सुन्ने छ है। जनता, हाम्रो दार्जिलिङको जनता कस्तो छ भन्दा खुसीको खबर सक्छ होला।
चाहिँ हेर्नुहोस्, खुसीको खबर छ भनेपछि छ, निश्चय नै हुन्छ। चाँडोभन्दा चाँडो हामी यो गर्ने पक्षमा छौँ र दिल्लीबाट चाँडोभन्दा चाँडो यसको पहल अब राजु विष्टजी हुनुहुन्छ, हाम्रो स्टेक होल्डर्सहरू छ र यो अब अहिले अलिकति मैले इलाबोरेट गरेँ भने तपाईँहरूले टक्कै पक्रिसक्नुहुन्छ, पक्रिसकेको छ तपाईँहरूले, तर भए पनि अब मेरो मुखबाट अब तपाईँहरूले त्यही खुलाउनु चाहनुहुनेछ र अलिकति ज्यादा मैले बोलेँ भने त्यो स्पष्ट हुन्छ र त्यसमा मजा हुँदैन। त्यो राजनीतिमा कतिवटा कुरा एलिमेन्ट अफ सरप्राइज पनि हुनुपर्छ, गोप्य पनि हुनुपर्छ, तर जनताको हितको लागि हो र यसै कारण हामीले अलिकति यसलाई अलिकति उयो विश्लेषण नगरेको भए।